नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथ उपस्थित भइसकेको छु म डबिन तामाङ अनि प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। रातिकालीन कार्यक्रम हो एसएमएस दोहोरी। हामी हरेकको राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी लिएर आउने गर्दछौँ र आजको श्रृङ्खलामा पनि एसएमएस दोहोरी लिएर उपस्थित भइसकेको छु। तपाईँ हामीलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ अनि साथी सङ्गीलाई पनि सुनाउनुहुन्छ, होइन? यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। र अब आवाजमा डबिन तामाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। आज पनि तपाईँकै माया रूपी एसएमएस अनि कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेज मार्फत सुन्दै आइरहनु भएको छ। फेसबुक पेजमा सुन्ने श्रोता मनहरूले हामीलाई लाइभ सँगसँगै कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला भन्छु अनि सबै सबै साथीहरूको कहाँ पुर्याउनु होला भन्छु र तपाईँलाई मनपर्ने लोकदोहोरी भाका पनि गुनगुनाउनु भन्दा पनि रोजाइमा पार्न सक्नुहुनेछ भन्छु। त्यसका लागि तपाईँलाई मैले भन्नै पर्ने हुन्छ। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि L र D अनि तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको आफन्तजन, साथी सङ्गी सबै सबैलाई सम्झना गर्न सक्नुहुनेछ भन्छु। यो बेला हामीलाई धेरैजना साथीहरूले रेडियो सुनिरहनु भएको छ अनि एसएमएस पनि गरिरहनु भएको छ। तपाईँलाई मनपर्ने लोकदोहोरी भाका भने रोजाइमा पार्न नबिर्सनु होला भन्छु र आजको श्रृङ्खला पृथक अनि नवीन नौलो अनि रमाइलो हुनेछ भन्छु। र तपाईँकै रोजाइका लोकदोहोरी भाकाहरू बज्नेछ अनि तपाईँकै कमेन्टहरू वाचन हुनेछ भन्छु। र यो बेला म ढिला नगरिकन मिठो लोकदोहोरी भाकातर्फ लाग्नेछु। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। यो रातिकालीन अवस्थामा तपाईँ सुतिरहनु भएको छ, खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ अनि बिस्तारामा पल्टेर हामीलाई सुनिरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। मुसुक्कै हाँसिदेऊ बोलको लोकदोहोरी भाका रहेको छ, खेम सेन्चुरी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा। त्यस पश्चात आउने नै छु, तपाईँ रेडियो सुन्दै एसएमएस गर्दै गर्नुहोला है त।
आँखा काला काला तिम्रा ओठ राता राता, आँखा काला काला तिम्रा ओठ राता राता, पिरतीको झरी पर्‍यो ओह्राइदेऊ न छाता। मुसुकै मुसुकै हाँस्देऊ न सानी, नबस लाज मानी लाज मानी। मुसुकै हाँस्देऊ न सानी, नबस लाज मानी लाज मानी। मुसुकै हाँस्देऊ न सानी, नबस लाज मानी लाज मानी। ओइ नबस न लाज मानी लाज मानी।
एउटा मनले के के भन्छ
एकदमै मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राखे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म डबेन तामाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। यो बेला तपाईँ हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ होइन, एसएमएस गर्नुहुन्छ। यो बेला एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, नमस्कार दाइ, के छ खबर, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा। मलाई पुरानो परान बाँकी छ भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। र त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दाइ, म चाहिँ सिन्धुली गोलमजोर 4बाट हो, अमर मगर, कार्यक्रम सुनिरहेको छु भनेर लेख्नुभएको छ। नमस्कार दाइ, म दोरम्बा 2बाट हो, अनिस थामी, हजुरको प्रोग्राम सुन्दैछु दादा, अनि मेरो घर परिवार सबैजनालाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। त्यसै गरी लेख्नुभएको छ, नमस्कार दाइ, म चाहिँ सिन्धुली बित्तिजोर 4बाट हो, अमर मगर भन्नुभएको छ। डबल एसएमएस गर्नुभएको छ, नमस्कार, म ओखलढुङ्गाबाट हो, निशा सुनुवार हो भनेर लेख्नुभएको छ। त्यसै गरी नमस्कार दाइ, म विष्णु माझीको तिम्रो मन दुख्न दिन्न सानो भन्ने भाका बजाइदिनु ल भनेर लेख्नुभएको छ। हामीलाई एसएमएस गर्नुभएको छ र उहाँले चाहिँ आफ्नो नाम ठेगाना चाहिँ लेख्नु भएको छैन। म अन्तिमसम्म हेर्नेछु है, कसले एसएमएस गर्नुभएको रहेछ भनेर होइन। लोकदोहोरी भाका रोजाइमा पार्नुभएको छ मलाई। धेरैजना साथीहरूले हामीलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ अनि सुनाउनुहुन्छ। विशेष गरी इन्दिरा बरुलजीले चाहिँ लेख्नुभएको छ, नमस्कार, म सालुबाट हो है, विष्णु माझीको तिम्रो मन दुःख नदिन्न सानो भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। र सो भाका हामी राख्ने प्रयत्न चाहिँ गर्नेछौँ, तर त्योभन्दा अगाडि हामी अर्को भाका राख्नेछु भन्छु। र त्यसै गरी हामीलाई फेसबुक लाइभ मार्फत धेरैजना साथीहरूले सुनिरहनु भएको छ, एसएमएस दोहोरीलाई रुचाउनु भएको छ। लाइभ सेयर सँगसँगै कमेन्ट गर्नुहोला भन्छु। यो बेला हामीलाई लेख्नु भएको छ मिडिया प्रेमी रुबिना थामीजीले, नमस्कार, म दोलखाबाट हो, तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर रुबिना थामी, मिस you मुटु लिमुनी रिना, वेदराज बिष्ट कान्छा, सबिना थामी, भीमलङ्गेली मगर सबैको लागि भन्नुभएको छ। भीमलङ्गेली मगरजी लेख्नुहुन्छ, रातिकरी नमस्कार दाजु, के छ खबर, आरामै हुनुहुन्छ? म तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर हो नि त, सिन्धुली डुटभन्ज्याङबाट, हाल चाहिँ काठमाडौँबाट हो, सुन्दैछु, सम्पूर्ण साथीहरूलाई मिठो सपनीको कामना भनेर लेख्नुभएको छ। मन्निका मगर मन्निकाजी लेख्नुहुन्छ, नमस्ते हजुर, गुड नाइट, म पोखराबाट हो, मन्निका तामाङ, लाइभ मार्फत सुन्दैछु है भनेर लेख्नुभएको छ। विनोद थापाजीले नमस्कार, म काठमाडौँबाट सुन्दैछु, घर चाहिँ रामेछापबाट हो, साथीहरूलाई मिस गर्दैछु, कसैले बिर्सेको छैन भनेर लेख्नुभएको छ। यो बेला भाकातर्फ लागिहाल्नेछु। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। हामीलाई जुन उदायो तिमी बनेर भन्ने लोकदोहोरी भाका रहेको छ। देवी घरती, सुनिता पन्त, पुरुषोत्तम पौडेल, बगिना डिजिटल मार्फत उपलब्ध भएको लोकदोहोरी भाका रहेको छ। तपाईँको माझमा राख्नेछु, त्यस पश्चात हामी आउनेछौँ। रेडियो सुन्दै एसएमएस गर्दै गर्नुहोला है त।
जुन उडायो तिमी भनेर, हेर्दै थिएँ मन खुसी बनाउन, बादल लायो नहेर भनेर। हेर्दै थिएँ मन खुसी बनाउन, बादल लायो नहेर भनेर।
सानो भन्दै तिम्रै नाम पुकारे, देख्छु भनी यी आँखा उघारे, जुन उडायो तिमी भनेर। हेर्दै थिएँ मन खुसी बनाउन, बादल लायो नहेर भनेर। तिम्रै नाम पुकारे, देख्छु भनी यी आँखा उघारे, जुन उडायो तिमी भनेर। हेर्दै थिएँ मन खुसी बनाउन, बादल लायो नहेर भनेर। हेर्दै थिएँ मन खुसी।
जुन उडायो तिमी भनेर एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो। यो बेला तपाईँको माझमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम एसएमएस दोहोरी। म डबिन तामाङ, प्रविधि पाटोमा सिराज महतको साथ मिलिरहेको छ। लेख्नुहुन्छ हामीलाई, नमस्कार डबिन जोजो, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वेबा। मलाई चाहिँ घर कता हो बहिनीको भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। अनि त्यसै गरी लेख्नुहुन्छ बितिजोरबाट हामीलाई कविता मगरजीले, नमस्कार दाइ, म पनि सुनिरहेको छु, बितिजोरबाट हो कविता मगर। साथीहरू बनेर भनेका भाका बजाइदिनु न, किसन सिजापतिको तारा सीता सुस्मिता सम्झनाको लागि भनेर लेख्नु भएको छ। र त्यसै गरी हामीलाई फेसबुक लाइभ मार्फत धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ अनि कमेन्ट पनि गरिरहनु भएको छ, होइन। यो बेला हामीलाई लेख्नुहुन्छ साथी, कसले भन्दाखेरि पनि विनोद थापाजी, नमस्कार हजुर, सुन्दैछु है, घर चाहिँ रामेछापबाट भन्नुभएको छ। दर्शन नमस्ते हजुर, म चाहिँ कुवेतबाट हो, लाइभ हेर्दैछु है दाइ, कार्यक्रम एकदमै मनपर्छ है, खाना खानुभयो त भनेर लेख्नु भएको छ। शुभरात्रि सबै सबैमा, सुरेन्द्र घरती मगर भनेर लेख्नु भएको छ। जयराम बस्नेतजीले पनि हामीलाई हेरिरहनु भएको छ। मगनी गीताजी लेख्नुहुन्छ, रात्रिकालीन नमस्ते, नमस्कार दाजु, प्रोग्राम सुन्दैछु, रामेछाप खरीढुङ्गाबाट हो, गीता मगर। बज्ने भाका मार्फत सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु अनि शुभरात्रि भन्छु भनेर लेख्नु भएको छ। नमस्कार हजुर, म रामेछाप खानादेवीबाट हो, मनिषा मगर। अब बज्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु। दिदी बिना मगरको लागि पनि मिठो सम्झना भन्नुभएको छ। अनि मिडिया प्रेमी रुबिना थामीजीले मुसी, सबिना थामी, तपाईँको कमी भयो, यता आउनु न भनेर लेख्नु भएको छ। दिमदोङ श्यामजी लेख्नुहुन्छ, नमस्कार, प्रोग्राम सुन्दैछु, एकदमै राम्रो लाग्छ, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। साजा न्युङहाङ लिम्बूजी लेख्नुहुन्छ, नमस्कार साजा न्युङहाङ लिम्बू, तीन जुरे मिडिया ग्रुपको मेम्बरबाट, बज्ने भाका मार्फत साथीहरूमा सम्झिनु पर्दाखेरि कुमार थापा, पूजा न्युङहाङ लिम्बू, लिम्बू निडिना, भीमढुङ्गेली मगर, मिडिया प्रेमी रुबिना थामी, विपना वियोगी शेर्पा लगायत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। अनि लेख्नुहुन्छ, नमस्कार दाइ, सन्चै हुनुहुन्छ? म, के छ खबर? यता गोलुङजोर गाउँपालिका 6, हाल काठमाडौँबाट हो, सुशील तोलाङ्गे, सुनेर बसिरहेको छु। हजुरको प्रोग्राम राम्रो लाग्छ। बज्ने भाका मार्फत सम्झिनु पर्दाखेरि दादा हजुर र मेरो साथीहरूमा मेरो प्यारो मुटु सङ्गीता लगायत एसएमएस दोहोरी सुनेर बस्नुहुने A to Z सबै साथीहरूको लागि मिठो सपनीको कामना भन्दै छुटेर गएँ ल, अब बाई भनेर लेख्नु भएको छ। यो बेला भने म भाकातर्फ लागिहाल्नेछु, तैपनि हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, HKR एक स्पेस अनि L र D, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथी सङ्गीलाई सम्झाउँदै 31001मा एसएमएस गर्दै गर्नुहोला भन्छु र तपाईँले आफूलाई मनपर्ने लोकदोहोरी भाका पनि रोजाइमा पार्नुहोला भन्छु। र यो बेला भने इन्दिरा बरुवालजीले रोजाइमा पार्नुभएको तिम्रो मन दुखाउन्न भन्ने लोकदोहोरी भाका रहेको छ। मिलन रोका, विष्णु माझी अनि तिलक परिवार लगायत साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै, एसएमएस गर्दै, कमेन्ट गर्दै गर्नुहोला है त।
बाचा गर्छु म धोका दिन्न, बरु मर्छु मेरो मन फेरिन्न, तिम्रो मन दुख्न दिन्न सानो। जस्तो सुकै मोड आओस् जीवनमा, हाम्रो चोखो मायाको सागर सुक्न दिन्न सानो। बाचा गर्छु म धोका दिन्न, बरु मर्छु मेरो मन फेरिन्न, तिम्रो मन दुख्न दिन्न सानो। जस्तो सुकै मोड आओस् जीवनमा, हाम्रो चोखो मायाको सागर सुक्न दिन्न सानो। जस्तो सुकै मोड आओस् जीवनमा, हाम्रो चोखो मायाको सागर सुक्न दिन्न सानो।
एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखे। हामीलाई साथीले रोज्याइ पार्नुभएको थियो तिम्रो मन दुख्न दिन्न सानो भन्ने लोकदोहोरी भाका विष्णु माझी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखे। यो बेला तपाईँ सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। साथीले एसएमएस लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ, नमस्कार दाइ, धेरै दिनपछिको नमस्कार, खाना खानुभयो त भन्नुभएको छ। खाना भइसकेको छ। म चाहिँ रगनीबाट हो नि त। मिडिया प्रेमी उर्मिला श्रेष्ठ जोशी मिल्छ भने मलाई चाहिँ विमल डाँगीको आवाजमा रहेको तिमीबाट म टाढा हुँदैछु भन्ने भाका चाहिँ सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। र त्यसै गरी लेख्नुहुन्छ हामीलाई यो बेला, नमस्कार, म चाहिँ सिन्धुली तिनकनेबाट हो, नम्रता मगर हो है। आज चाहिँ मलाई तिम्रो मुयाले मलाई पिर दियो भन्ने भाका प्रकाश सपुतको आवाजमा रहेको बजाइदिनुहोस् न ल। र न्यू फ्रेन्डको लागि चाहिँ 9865311369 मा फोन डायल गर्नुहोला भनेर लेख्नु भएको छ। नम्रता मगर भनेर उहाँले लेख्नुहुन्छ। र त्यसै गरी हामीलाई फेसबुक लाइभ मार्फत धेरैजना साथीहरूले सुनिरहनु भएको छ। लेख्नुहुन्छ यो बेला फेसबुक लाइभमा साथीले सुषमा भण्डारीजीले नमस्कार, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। जनक मगरजीले पनि नमस्कार भन्नुभएको छ। देवराज मुखिया सुनारजीले लेख्नुहुन्छ, नमस्कार, म देवराज सुनार फ्रम ओखलढुङ्गा, हाल झापा बस्ने भाका मार्फत हजुरको रेडियो लगायत होल युनिटको लागि र सबै सबै साथीहरूको लागि भन्नुभएको छ। प्रोग्राम साह्रै मनपर्छ है, सबै सबै साथीहरूलाई सम्झिरहेको छु अनि शुभरात्रि भन्छु ल भन्नुहुन्छ जनक रजाइली मगरजीले। नवराज नबु मगरजीले नमस्कार दाजु, म यता मन्थलीबाट हो, नवराज मगर। अब बज्ने भाका मार्फत मनमुटुको प्यारो साथी रेजिनालाई मिठो मायाको साथमा सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। मलाई चाहिँ आज फुल फुलेरै पहेँलो भयो भन्ने भाका बजाइदिनु न ल दादा भन्नुभएको छ मिडिया प्रेमी रुबिना थामीले। त्यसगरी लेख्नुहुन्छ हामीलाई निर्जला राईजीले नमस्कार, म निर्जला राई, मेरो घर चाहिँ उदयपुर, अब बज्ने भाका मार्फत ओमनारायण थारूलाई लभ you. अनि त्यसै गरी साथीहरूमा खुसी मुना बिष्ट, छाया राई, अशोक राई, सन्तोष सिंह, सुशील खड्का, सानुबी मगर लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। सबिना थामीजी लेख्नुहुन्छ, हेलो दादा, सेवा, गुड इभिनिङ, सुन्दैछु है दादा, दोलखा हाल काठमाडौँबाट हो नि त। सबिना थामी, मिस you प्यारी लभली मिसमा, मिडिया प्रेमी रुबिना थामी, लिम्बुनी रिना, सरगम थामी सरगम, लुरी तारादेवी थामी, भीम लुङ्गाली मगर, अनि चरीकोटतिर छ मेरो प्यारो भाइ मिलन थामी र लापिलाङतिर हुनुहुन्छ मम्मी बाबा र सम्पूर्ण परिवारको लागि र हजुरलाई पनि है दादा भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। यो बेला म भाकातर्फ लागिहाल्नेछु। एकदमै मिठो लोकदोहोरी भाका हामीलाई साथीले रोजाइमा पार्नु भएको थियो। तिमीबाट टाढा हुँदैछु भन्ने लोकदोहोरी भाका हामीलाई चाहिँ साथीले रोजाइमा पार्नु भएको थियो। एकदम मिठो लोकदोहोरी भाका उर्मिला जोशीको साथी सङ्गी आफन्तजनलाई हामी राख्नेछौँ, विमल डाँगी। त्यसै गरी साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा।
यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु।
एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। तिमीबाट टाढै हुँदैछु भन्ने विमल डाँगी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। कार्यक्रममा एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। म आवाजमा डबिन तामाङ रहेको छु। प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीलाई धेरैजना साथीहरूले एसएमएस गरिरहनु भएको छ र प्रकाश सापुतको आवाजमा रहेको चाहिँ पीर गीत जसरी भए पनि बजाइदिनु पर्यो दाजु भनेर लेख्नु भएको थियो हामीलाई साथी नम्रता मगरजीले, होइन? त्यसै गरी लेख्नुहुन्छ हामीलाई, नमस्कार जोजो, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ गोया, मलाई चाहिँ कताको बहिनीको भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दादा, के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ सोलुखुम्बुबाट हो नि त, उर्गेन निङमा लामा।
बज्ने भाका मार्फत फटाफट दाइ हजुरको लागि सुनाउन चाहन्छु र साथीहरूमा प्यारी मुटु, नुमा लिम्बू, बलवीर तामाङ, गोले, सन्तोष शेर्पा, सिसाङ पाखरिन लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुभएको छ। लभली रश्मिजी लेख्नुहुन्छ, नमस्कार दादा, म दोरम्बाबाट हो, नम्रता कार्की हो। मलाई चाहिँ रामजी खानको दिलको फुल भन्ने, दिलको फुल नहल्लाऊ, डालीको फुल नहल्लाऊ हल्लाएसी झर्छ भन्ने भाका बजाइदिनुहोस् न है दादा प्लिज। यो भाका मार्फत मिस गर्नु पर्दाखेरिमा साथीहरू लामा, लीला घतानी, सुहान श्रेष्ठ, सुषमा भण्डारी र साथीहरू सबै सबैको लागि सम्झिरहेको छु। शुभरात्रि भन्छु। विशेष त प्रोग्राम सुनेर बसिरहेको सबै सबै साथीहरूका लागि पनि सुनाउन चाहन्छु ल दादा भनेर लेख्नु भएको छ। त्यसै गरी दिपेश बस्नेतजीले लेख्नुहुन्छ, नमस्कार दादा, नमस्ते है, म दोलखा हाल काठमाडौँबाट हो नि त, खाना खानुभयो भनेर लेख्नु भएको छ। र त्यसै गरी लेख्नुहुन्छ साउथ समीरजीले, नमस्कार दाई, समीर साउद, म पनि हजुरको प्रोग्राम सुन्दैछु है, धनगढीबाट हो, एकदम रमाइलो हुन्छ, आजबाट अलवेज सुन्नेछु ल भनेर लेख्नु भएको छ। र पहिलोचोटि सुनिरहनु भएको रहेछ साउथ समीरजीले। भुवन सुन्दासजीले नमस्कार भन्नुभएको छ। पुष्पा घिसिङजीले शुभरात्रि, नमस्कार सबै साथीहरूलाई भन्नुभएको छ। मन्निका घिसिङजी लेख्नुहुन्छ, नमस्कार हजुर, के छ खबर? माम लिनुभयो त? म पनि सुन्दैछु है, फेसबुक लाइभ मार्फत हो नि त, सम्झिनु पर्दाखेरि हजुरको लागि, कुमार मोक्तानको लागि, ममको लागि, बाबाको लागि र दिदीको लागि भनेर लेख्नु भएको छ। शिशिर मगरजी लेख्नुहुन्छ, नमस्कार झोले, म चाहिँ रामेछाप सुकाजोर 7 हाल 7बाट हो, हाल चाहिँ काठमाडौँबाट हो, सुन्दैछु ल शिशिर मगर भनेर लेख्नु भएको छ। भाकातर्फ लागिहाल्नेछु। पीर लोकदोहोरी भाका प्रकाश सपुत अनि साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ। पछिल्लो समय पीर गीत सबैले रुचाएको लोकदोहोरी भाका हो, होइन? र तपाईँको माझमा हामी राख्नेछौँ प्रकाश सपुतकै शब्दलय अनि साथीहरूका आवाजमा रहेको सम्झना भण्डारी अनि प्रकाश सपुतका आवाजमा रहेको पीर लोकदोहोरी भाका रहेको छ। र यो लोकदोहोरी भाका चाहिँ साङ्गीतिक बजारमा उपलब्ध भएदेखि धेरै चाहिँ साथीहरूले रुचाएको लोकदोहोरी भाका हो। 65,58,887 जनाले यति बेला युट्युब च्यानलमा हेर्न सफल भएको छ। यति बेला भने पीर राख्नेछु, त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै हामीलाई एसएमएस गर्दै कमेन्ट गर्दै गर्नुहोला है त।
बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। ऐया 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 ऐया।
हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो।
अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो। कमल मुटु।
तपाईँको माझमा राखेँ एकदमै मिठो लोकदोहोरी भाका, कमलो मुटु कमलो छाती चिर दियो, तिम्रो मायाले मलाई पीर दियो। एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो। अनि परदेशिँदै गर्दाखेरि अनि घर गाउँमा बसिरहेका आफ्नो परिवारबाट टाढा भइरहँदाखेरि यो लोकदोहोरी भाकाले चिर दियो, तिम्रो मायाले मलाई पीर दियो तपाईँको माझमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ है। तपाईँलाई कार्यक्रम एसएमएस दोहोरी सुनिरहनु भएको छ। कार्यक्रमको अन्त अन्ततिर छ, मैले बिदा मागेर जाने बेला पनि भइसकेको छ। वास्तवमा यो लोकदोहोरी भाकाले परदेशीको पीडाहरू बोकिरहेको छ। हुन त हिजो प्रजातन्त्र अनि त्यसै गरी गणतन्त्र, आज आएर लोकतन्त्र अनि गणतन्त्र आउँदा पनि चाहिँ भनौँ न अलिकति सुखको अथवा चाहिँ सुखको सासहरू मजाले फेर्न सकिरहेको अवस्था छैन। गरिबी, मुलुक देश गरिब नै बढिरहेको छ। आज चाहिँ रोजगार पाएको छैन। कतिपय युवाहरू, 80 लाखभन्दा बढी युवाहरू परदेशी भूमिमा अथवा अर्काको देशमा गएर मजाले चाहिँ पसिना बगाएर पैसा कमाइरहेको छ। अनि यी पीरले बोकेको छ। हिजो जनयुद्धमा होमिएका अथवा जनयुद्धमा लडेका ती देश विकास र परिवर्तन गर्छु हैन, गणतन्त्र ल्याउँछु, देशको मुहार फेर्छु अनि देशका युवाहरूलाई रोजगार दिलाउँछु भनेर हिजो जनयुद्धमा होमिएका चाहिँ व्यक्तित्वहरू अथवा जनयुद्धमा लडिएका ती भनौँ न दाजुभाइ दिदीबहिनीहरू कतिले हातखुट्टा गुमाए त कतिले परिवार गुमाए, कतिको छोरछोरी टुहुरा भए, कतिका आमाको कोख रित्तिए, कति चेलीहरू विधवा भए हैन। 17,000 भन्दा बढी युवाहरू मारिए। अनि ती सरकारहरू नेतृत्वमा आएर चाहिँ आफ्नो भनौँ न टोल गाउँ विकास सँगसँगै ती युवाहरूले रोजगार नपाउँदाखेरि आज चाहिँ परदेशिनु परेको चाहिँ यो लोकदोहोरी भाकामा यो कथा देखाएको छ। अनि त्यसै गरी जनयुद्धमा हिँडेका ती महिला नारीहरूले पनि केही अधिकार अथवा केही जागिर पाएन आज हैन। त्यो भएको कारणले चाहिँ यौन यात्रामा हिँडेका दृश्यहरू देखाएको थियो। त्यो यौन यात्राका दृश्यका कारण यो लोकदोहोरी भाका पछिल्लो समय वाद विवाद पनि आइरहेको थियो हैन। र पछिल्लो समयलाई मिल्यो पनि हैन। त्यो वाद विवाद केही समयसम्म मात्र रह्यो, तर युट्युबबाट यो गीत हटाउन खासै चाहिँ बाध्य भएन। हुन त यो गीतलाई धेरैजना चाहिँ साथीहरूले बहिष्कार गरिरहनु भएको थियो। युद्धमा होमिएका व्यक्तित्वहरू, ती नेताहरूले चाहिँ यो गीतलाई जुन रोक्न खोजिएको थियो, तर यो गीतले बोकेको कथा वास्तविक है। यस्तो कलाकारले स्वतन्त्रता भएर चाहिँ आफ्नो कलाहरू देखाउन पाइन्छ भनेको कारणले गर्दाखेरि यो गीत मजाले अहिले पनि सुन्न पाइन्छ, युट्युबमा नै हेर्न पाइन्छ। पीर लोकदोहोरी गीत पछिल्लो समय छोटो अवधिमा पनि चर्चा परिचर्चा सँगसँगै सबैजनाले रुचाएको लोकदोहोरी भाका हो, तपाईँको माझमा राखेँ। र कार्यक्रमको अन्त अन्ततिर छौँ, मैले अघि नै भनिसकेको छु, आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो बाई भनेर जाने बेला पनि भइसकेको छ र यो बेला हामीलाई धेरैजना साथीहरूले एसएमएस गरिरहनु भएको छ र मलाई यति बेला एसएमएस प्राप्त भएको छ। लेख्नुहुन्छ, नमस्कार दाइ, म गोलुङजोर गाउँपालिका 6 फर्पुबाट हो नि त। सुनि मोक्तान बज्ने भाका मार्फत सम्झिनु पर्दाखेरि दादा हजुरको लागि, हजुरको रेडियो होल युनिटको लागि सुनाउन चाहन्छु, साथीहरू सबै सबैको लागि भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई, नमस्कार दादा, म चाहिँ सिन्धुलीको गोलुङजोर 4बाट हो नि त। बज्ने भाका मार्फत A to Z सबै सबै साथीहरूका लागि सम्झिरहेको छु भनेर लेख्नु भएको छ। तर उहाँले आफ्नो नाम ठेगाना भनेर लेख्नु भएको छैन। 9847277979 भएको नम्बरबाट हामीलाई चाहिँ एसएमएस गर्नुभएको थियो, तर उहाँले आफ्नै नाम भने चाहिँ लेख्न बिर्सनु भएको रहेछ। खैर केही छैन, हामीलाई धेरैजना साथीहरूले एसएमएस गरिरहनु भएको छ। यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ। नमस्कार दाइ, सन्देश सुनुवार हो, ओखलढुङ्गाबाट है, एसएमएस दोहोरी सुन्दैछु, राम्रो लाग्छ भनेर लेख्नु भएको छ। डबिन दाइ, के छ खबर, खाना खानुभयो त? म रामेछापबाट हो नि त, जुना शाही भनेर लेख्नु भएको छ। धेरै समयपछि जुना शाहीले एसएमएस गर्नुभएको रहेछ। खाना खानुभयो त? रामेछापबाट जुना शाही हो। बज्ने भाका मार्फत हजुरको लागि, मेरो साथीहरूमा पार्वती कार्की, कविता कार्की र मेरो दिदी मुनाको लागि र मेरो क्लास 10 को साथीहरूको लागि भन्दै छुटिन्छु। ओके बाबाई दादा भनेर लेख्नु भएको छ। नमस्कार दाइ, it's me Devraj सुनुवार हो, ओखलढुङ्गा, हाल चाहिँ झापाबाट, बज्ने गीत सङ्ग्स मार्फत सबै साथीलाई भन्नुभएको छ। नमस्कार दाइ, नमस्कार। राम्रो, मेरो नेम भन्नुपर्दा चाहिँ सारा दर्नाल, मेरो घर चाहिँ सिन्धुलीबाट हो। बज्ने भाका मार्फत चाहिँ मेरो घर परिवारको लागि, मेरो प्यारा प्यारा साथीहरूमा सबैले नमस्कार है दादा भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार, मेरो रोजाइको भाका पनि बजाइदिनु है, घरका ताहा बहिनीको भन्ने भाका जसरी नै बजाइदिनुहोस् न ल दाइ भनेर लेख्नु भएको छ। सुनिता तामाङ भैबाजीले घरका ताहु बहिनीको भन्ने भाका चाहिँ उहाँले रोजाइमा पारिरहनु भएको छ। अघिदेखि नै भनिरहनु भएको थियो है, घरका ताहु बहिनीको हामी बजाउनेछौँ है सुनिताजी। अनि के छ अरू खबर सुनिताको भन्दा नि ठिकै होले होइन, हामीलाई सधैँ सुन्नुहुन्छ, एसएमएस गर्नुहुन्छ, दैनिकी श्रोता पनि हुनुहुन्छ है। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दादा, म चाहिँ डडुवा सैलुङबाट हो नि त, दुर्गा थामी मिल्छ भन्ने पुरानो भाका, तिम्रै यादले पागल पागल भएको छु भन्ने भाका दाइको लागि र मेरो घर परिवारको लागि सुनाउन चाहन्छु। काठमाडौँमा हुने दिदी सलिनाको लागि अनि बहिनी सोनियाको लागि अनि कोपिला लापिलाङमा हुने बाबाको लागि भनेर लेखिरहनु भएको छ। त्यसै गरी हामीलाई धेरैजना साथीहरूले एसएमएस कमेन्ट गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र यो बेला फेसबुक लाइभ मार्फत पनि धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। हुन त कार्यक्रमको अन्त अन्ततिर छौँ, आज छुट्याएको निर्धारित समय पनि सकिसकेको छ। लेख्नुहुन्छ हामीलाई यो बेला साथी सुशील मगरजीले, नमस्कार, म दुबईबाट हो, बितिजोर हो, रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु। विशेष गरेर मुटुको टुक्रा प्रकृति मगर, मुटुको धड्का विपन्न थापालाई माया अनि सम्झना भन्दै छुटिन्छु ल, ओके बाबाई, शुभरात्रि भनेर लेख्नु भएको छ। त्यसै गरी नमस्कार दाइ, म प्रवासी मान्छेको, it's me title track Vijay Rai विवश, मेरो घर चाहिँ भोजपुर, हाल चाहिँ साउदीबाट भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई यो बेला मिडिया प्रेमी बुद्धवीर तामाङले नमस्कार शुभरात्रि भन्नुभएको छ। कुमार विश्वकर्माजीले नमस्कार दाइ, म दोलखा सैलुङबाट हो, अहिले काठमाडौँबाट हो, अभिषेक कुमार धनुके, सबै सबै साथीहरूलाई विशेष गरी मिरा कार्की, रिया छेत्रीलाई धेरै सम्झना माया भनेर लेख्नु भएको छ। निर्दोषी सुषमा भण्डारीजीले शुभरात्रि भन्नुभएको छ। पासाङ शेर्पाजीले प्रोग्राम मार्फत रेडियो सुनेर बस्नुभएका सबै सबैको लागि मिठो सम्झना भन्न चाहन्छु। मेरो काठमाडौँ रहेकी जीवन साथी सानु र छोरी मिङमाको लागि पनि भनेर लेख्नु भएको छ। नमस्कार दादा, हजुर के छ खबर? म निशान मगर हो, दुम्जाबाट, हाल काठमाडौँबाट हो, सुन्दैछु ल दादा भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई यो बेला विकास योगीजीले शुभरात्रि सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। र नमस्कार हजुर, म प्रोग्राम सुन्दैछु, सालुबाट हो, मनु मगर भनेर लेख्नुहुन्छ। माया गर्ने मान्छे म लेख्नुहुन्छ नमस्कार दादा भनेर है। र आज छुटेको निर्धारित समय सकिसकेको छ। हामीलाई एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, विभिन्न माध्यमबाट हामीलाई सुन्नुभयो, तपाईँ सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी रामेछाप जिल्लाका आसपासका विभिन्न क्षेत्रबाट रेडियो सेटबाट सुनेर बस्ने श्रोता मनहरूलाई पनि विशेष आभारका प्रकटका साथ धन्यवाद दिँदै अनि प्रविधि पाटोमा रहेर साथ दिनुहुने सिराजीले पनि धन्यवाद दिँदै आज गीत बजी गीत सङ्गीतका साथै सिस्टरप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि। अन्तमा चाहिँ हामीलाई सुनिता तामाङ वाइबाजीले रोजाइमा पारेको लोकदोहोरी भाका घर कता हो बहिनीको प्रकाश दुधराज साँदिसे परिवार अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका छाड्दै छाड्दै तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ आजको श्रृङ्खला एसएमएस दोहोरीबाट बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना है त।
लाउन साह्रै मन पर्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो, है लाउन साह्रै मन पर्यो।
दाँतै तिम्रो झार्दिउँला, नजिस्क्याउ है मार्दिउँला, दाँतै तिम्रो झार्दिउँला, नजिस्क्याउ है मार्दिउँला, नजिक नजिक नसर, लाउन दाजै पिरती, भो भो आशै नगर, लाउन दाजै पिरती, भो भो आशै नगर, है भो भो आशै नगर।
हमलाई राख मनैमा, डर लाग्ला नि बनैमा, हमलाई राख मनैमा, डर।
अहिले रातको 11 बजे।